लाएर यो अहिले मैले भनेको सिम्टम देखिए पनि त्यो चाहिँ कस्तो एरियाबाट आएको भनेर त्यो एरियाबाट आएको रहेछ भने चाहिँ त्यसलाई अब हामीले आइसोलेसनमा राख्ने या सम्बन्धित ठाउँमा पठाउने या अरू भिडभाडबाट जोगाउने, यसरी ग्यादरिङ नगराउने या होम आइसोलेसन गराउने, अनि चाहिँ त्यो भन्ने कुरो आउँछ। त्यही कारणले गर्दा अब हामीले अरू सबै थाहा पाएको छौँ। हामीले दुई तिनवटा कुरा थाहा पायौँ भने चाहिँ लगभग चाहिँ के हुन्छ भन्दाखेरि यो कोरोना हो कि भनेर शङ्का गरिन्छ। अब अहिलेको यो सबै डेमोग्राफिक र यो कनेक्सन हेर्ने हो भने त हाम्रो शङ्का गर्न सकेसम्म आउँदैन कि जस्तो पनि लाग्छ क्या। किनभने अब अहिले सतर्क भएर हामीले सबैले आइसोलेसन गरिसक्यौँ। काठमाडौँतिर उता सभा सम्मेलन पनि कम भइसक्यो, गोष्ठी पनि कम भइसक्यो। अब त्यहाँबाट हाम्रो कनेक्सन पनि हुँदैन, गाउँ एरिया हो। एक त अब यो पहाड पखा छ यहाँ हाम्रो के भन्छ नि धेरै खोज पनि छैन, त्यो भएर घाम लागेपछि यसै त्यो भाइरस मर्छ नि, अनि यतापट्टि कनेक्सन पनि नहुने भएर सायद सङ्क्रमण चाहिँ नआउला कि भन्ने जस्तो लाग्छ। तर पनि नआउने भन्ने होइन, आइसकेपछि त गयो, धेरैमा चाहिँ सर्ने भयो, धेरैलाई लाग्यो। त्यो कारणले गर्दा हामी चाहिँ केयरफुल हुनुपर्छ कि भन्ने भन्छु। र अर्को कुरा चाहिँ मलाई एउटा कुरा, म प्राइभेटमा काम गर्ने भए पनि मलाई एउटा वन्डरफुल आश्चर्य लागेको चाहिँ हाम्रो देशभरि स्वास्थ्यकर्मी डाक्टर साहबहरूबाट भने हामीलाई चाहिँ केही पनि प्रोटेक्सन छैन, हामी बिरामीलाई के हेर्ने, हामीलाई भत्ता के पैसा भन्ने कुरो चाहिँ यो मलाई चाहिँ साह्रै दुःख लाग्ने कुरो लाग्यो है। यो चाहिँ यदि बिरामीसँग भिड्न, बिरामीको रोगसँग लड्ने हाम्रो क्षमता छैन भने किन स्वास्थ्यकर्मी पढेको, किन डाक्टर पढेको? यदि बिरामीसँग हामीले के हो, हामी पढ्नुको कारण के हो, आर्मी के को लागि बनाएको हो? विदेशीसँग वा कोही मान्छेले हामीलाई आक्रमण गर्यो भने भिन्न बन्दुक लिएर फाइट गर्न बनाएको होइन, लड्नको लागि बनाएको होइन। स्वास्थ्यकर्मी हामी डाक्टर किन पढेको? रोग लाग्यो भने बिरामीको रोग निको गर्न भिड्नको लागि हो। यदि भिड्नै सक्दैन, पैसा पनि पुगेन, के पनि भएन भने किन पढ्नु, छोडिदिने, अर्कै काम गर्ने। यही भन्छु म त, यही पेसा भन्छु। हाम्रो काम के हो? बिरामीसँग फाइट गर्ने, बिरामीको समस्या त्यो रोगलाई सजिलो गराउने हाम्रो ड्युटी हो, हाम्रो काम हो, मेरो कर्तव्य त्यो हो। उहाँ जनप्रतिनिधिको काम के हो? यहाँको विकास गर्ने काम हो। अब उहाँले पनि गर्नुहुन्न भने गर्दिनँ भन्नु पऱ्यो, मैले पनि गर्दिनँ भने गर्दिनँ भन्नु पऱ्यो। हामी सबैले प्रत्येकले आफ्नो आफ्नो फिल्डको काम चाहिँ डटेर लाग्नै पर्छ, गर्नै पर्छ क्या। त्यो कारणले गर्दा फेसबुकमा यति धेरै आइरहेको छ कि सरकारले के दिएको छ या उसले के दिएको छ, हामी किन गर्ने, खोइ के गर्ने, कति डाक्टर साहब कति स्वास्थ्य गर्ने, त्यो होइन क्या। हामीले गर्ने मेरो कर्तव्य के हो, म के पढेको हो, यही रोग निको गराउनु, यही बिरामीसँग फाइट गर्न बनाएको हो। त्यो कारणले हामीले यो चाहिँ गर्नैपर्छ हामी सबैले। र अब त्यसै गर्ने, यदि मानिलिउँ तलब भत्ता छैन भने पनि त्यो पढेको सर्टिफिकेटले गर्नै पर्यो।
सङ्कट परेको बेला त्यसै गर्नु पऱ्यो क्या।
मानिलिउँ यदि तलब भत्ता छैन भने पनि मैले पनि तपाईँहरूले सरकारी तलब खानु भएको छ, मैले छैन भने मलाई पनि प्रत्येक ठाउँमा भन्नुहोस्, म सबै ठाउँमा जान्छु। र अब त्यो कीटाणु आयो ल मरिन्छ भन्ने डरमा मर्न त मरिन्छ, जहिले पनि मरिन्छ, के भयो त, जनताको लागि मरियो, नाम कमियो भयो, के भयो होइन? जस्तै म डाक्टर राजन लुइँटेल मरोले कोरोनामा को बिरामी हेरेर मऱ्यो त के भयो, मेरो नाम कमियो, अरू के भयो? किनभने मैले जहिले पनि मर्ने होइन, हामीले के, हामी के भिरबाट खसेर मरे होइन, काम गर्दा गर्दै मर्या हो। त्यही कारणले गर्दा हामी चाहिँ के भन्दाखेरि उच्च मनोभाव, यो केही होइन, रोगको कीटाणु आउँछ, हामीले समस्या समाधान हामी सबै मिलेर गर्ने हो, गर्न सकिन्छ। र अर्को कुरा चाहिँ एउटा कुरो हाम्रो नगरपालिका हामी।